नेपालमा कृषि सहकारीको अवधारणा 2028 सालदेखि साना किसान विकास आयोजनाबाट सुरु भएको हो। कृषि विकास बैंकको एउटा परियोजनाबाट सुरु भएको कृषि सहकारी संघ किसानलाई हस्तान्तरण गर्ने अभियान भने 2032 सालदेखि सुरु भयो। अहिले देशका 67 जिल्लामा सञ्चालित कृषि सहकारीमा करिब 7 लाख कृषक परिवार आबद्ध छन्। तर अर्थतन्त्रको एक खम्बा सहकारी प्रभावकारी बन्न सकेको छैन।
ग्रामीण भेगका सबल र दिगो कृषि सहकारी संस्था निर्माण गर्नु कृषि सहकारी सङ्घको मूल उद्देश्य हो। हाल 67 जिल्लामा 850वटा कृषि सहकारी संस्था छन्। सरकार र विभिन्न अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाले गर्ने सहयोगबाट सङ्घले पशुपालन, तरकारी तथा चिया खेती, चामल उद्योग लगायतका क्षेत्रमा काम गर्दै आएको छ, तर यो पर्याप्त छैन।
हामीले गाउँ गाउँमा अनुसरण कार्यक्रम सञ्चालन गरेका छौँ। एक सहकारीले अर्को सहकारी संस्था जन्माउने अभियान हामीले चलाइरहेका छौँ। त्यसो गर्दा चाहिँ मलाई लाग्छ अब हामी करिब 5 वर्षभित्रमा हरेक गाउँपालिकामा एउटा दिगो साना किसान कृषि सहकारी संस्था गठन गर्न सक्छौँ।
कृषि सहकारी संस्थाहरू अधिकांश ग्रामीण भेगमा छन्। सरकारले समय समयमा सहकारी मार्फत उन्नत बिउ बिजन वितरण पनि गर्छ, तर यस्ता बिउ बिजन सहर नजिक भएका सहकारीले मात्र उपयोग गर्दै आएका छन्। सरकारले दिने सेवा सुविधाबाट ग्रामीण भेगका सहकारी वञ्चित छन्।
औजारदेखिबाट लिएर केही कोटामा गएको हुन्छ, त्यसले चाहिँ त्यहाँको चाहिँ त्यो भेगलाई समेटिसकेको हुँदैन। थोरै थोरै हुँदाखेरि चाहिँ सबै कृषकहरू समेटिने खालको पनि कार्यक्रम पुगिराखेको छैन।
किसानका लागि नीतिगत समस्या पनि उत्तिकै छ। कृषि पेसालाई प्रवर्धन गर्न सरकारले कृषि सहकारीलाई न्यूनतम कर लगाउनु पर्ने माग किसानको छ। सरकारले कृषिमा विनियोजन गरेको बजेट सहकारी मार्फत वितरण गर्ने व्यवस्था भए झनै सजिलो हुने उनीहरू बताउँछन्।
कृषि कार्यालय, कृषि विकास कार्यालय, पशु विकास कार्यालयबाट हामीले त्यसबाट चाहिँ जुन एउटा योजनाहरू लिने क्रममा चाहिँ हाम्रो कृषि सहकारीलाई चाहिँ एउटा समूहको मान्यता दिएको छ। 20-25 जना 8-10 जना समूह बनायो भने एउटा हाते ट्र्याक्टर पाउँछ। र हाम्रो सहकारीमा 1800, 2000, 3000 सदस्य छ, त्यसले पनि एउटा मात्रै पाउँछ।
आयात प्रतिस्थापनका लागि कृषि क्षेत्रको महत्त्वपूर्ण भूमिका हुने भएकाले सरकारले कृषि सहकारीलाई उच्च प्राथमिकतामा राखेको अधिकारीहरू बताउँछन्।
आयातलाई प्रतिस्थापना गर्न, निर्यात बढाउन, रोजगारी बढाउन, यी सबै काम लागि कृषिसँग सम्बन्धित सहकारी संस्थाहरूले ठुलो योगदान गर्न सक्छन्।
सरकारले कृषि क्षेत्रको प्रवर्धनका लागि किसानलाई प्रत्यक्ष लाभ हुने कार्यक्रम ल्याउन आवश्यक छ। अझ कृषि सहकारी संस्थाको यथोचित सहयोग लिन सके कृषि क्षेत्रका साथै किसानको द्रुततर विकास हुन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथमा कञ्चन अर्याल, काठमाडौँ।